जब त्रिभुवन विमानस्थलबाट जहाज उड्यो, जहाजसँगै सपना र जिन्दगी उड्यो। आमाका लागि आँखामा हाल्दा पनि नभिज्ने सन्तान उड्यो। बाका लागि स्वाभिमान र भरोसा उड्यो। श्रीमतीका लागि सिन्दुर उड्यो। छोराछोरीका लागि नयाँ लुगा र खेलौना उड्यो। भाइका लागि ताकत उड्यो। साथीहरूका लागि माहौल उड्यो। घाउको पनि त धर्म हुन्छ, काटिएपछि रगत बग्नु पर्छ। तर मेरो देशका लागि बेरोजगारीको सिलसिलामा मामुली कामदार उड्यो। जसरी साइबेरियन चराहरू जाडो छल्न मेरो देश आए हो, त्यसरी मेरो देशका चराहरू पनि गरिबी छल्न अरब गए। ती चराहरूले जाडो र गरिबी छले कि छलेनन् थाहा छैन, तर साउको ऋणको बोझ, कामको थकान, निन्द्राविहीन रात, घरको पुरानो धुरी, आमाको पुरानो धोती अझै छल्न र फेर्न बाँकी नै छ। यहाँ विदेशिने हरेक मनहरूको विदेश बसाई एउटै र आशावादी हुन्छ, तर स्वदेश फर्काई भने सबैको फरक फरक हुन्छ।